एउटैमा नभएको कारणले गर्दा ऊ चाहिँ नि विवादमा आएको हो। तर राम्रो त राम्रो मान्छे हो, तर ऊ चाहिँ नि अलिकति त्यही त मैले प्रक्रिया चाहिँ नि राम्रोसँग पुऱ्याउन नसकिने के। अब अरूको पछि लागेर
एकदम हतारिएर बोल्ने के, हतारिएर बोल्ने के जे कुरा पनि।
त्यही त हतारिने, प्रक्रिया नपुऱ्याउने, अनि लास्टमा पछि ए यस्तो हो।
होइन, त्यो राजु सर कस्तो खालको मान्छे हो भने ऊ नराम्रो मान्छे होइन, सोच पनि नराम्रो होइन, तर उसले बोल्दा बोल्दै चाहिँ अलिकति धेरै बोल्नुहुन्थ्यो कि। अब जस्तो एउटा केही चिजको कुरा बोल्नु छ भने, जस्तो एउटा आलुलाई आलु भन्नु पर्यो भने चाहिँ उहाँले चाहिँ त्यो आलुलाई के अरे माटो मुनि फल्छ, अनि त्यसलाई यसरी कोतारेर निकाल्नु पर्छ, त्यसलाई धुनुपर्छ, अनि धोएर चाहिँ बाहिर सुकाउनु पर्छ, अनि सुकाएर चाहिँ मजाले काटेर बनायो भने यो चाहिँ फ्राई हुन्छ, यसलाई चाहिँ आलुको भाजी भन्छ भनेर भन्ने खालको मान्छे हो क्या ऊ चाहिँ। हो।
I'm सोरीको हाँसो निस्कियो फेरि।
हामी चाहिँ आलु भने चाहिँ आलु हो त्यो के अरे काटेर के अरे तेलमा झैँ पारेर भाजी हुन्छ भनेर भन्छौँ नि होइन। उसले चाहिँ त्यो तलैबाट कुरा निकाल्छ के, त्यो आलुको भाजी हुन्छ भन्नुभन्दा अगाडि पनि त्यसलाई पहिला के अरे खन्नु पर्यो, अनि माटोबाट निकाल्नु पर्यो, धुनु पर्यो, धोएर चाहिँ अलिक सुकाए जस्तो गर्नु पर्यो, सुकाएपछि चाहिँ अनि सानो सानो पिस काट्नु पर्यो, सानो सानो पिस काटेर मजाले धोएर चाहिँ तेलमा चाहिँ चट्ट मजाले फ्राई गर्यो भने त्यो अनि त्यसलाई तारेकोलाई चाहिँ आलुको भाजी भन्छ है भनेर भन्नुहुन्छ क्या उहाँले चाहिँ। अब त्यत्रो लामो भन्दा त सुन्नेलाई पनि इरिटेट हुन्छ नि त होइन, एउटै कुरो। अब त्यो कुरो त आलुको भाजी हुन्छ भन्ने कुरो त सबैलाई थाहा छ होइन, अनि त्यत्रो लामो घुमाएर भन्यो भने सुन्नेलाई इरिटेट हुन्छ क्या।
दिनेश दाजु, दिनेश दाजु,
अनि उसँग चाहिँ
आलु पहिले रोप्नु पर्छ चाहिँ भन्नु पर्थ्यो अगाडि, अनि गोडमेल गर्नुपर्छ।
अझ मैले छोटकरीमा भनिदिएछु, पानी हाल्नुपर्छ होइन, ड्याङ बनाउनु पर्छ, अनि त्यो सुन्नेलाई पनि त्यो अलिक इरिटेट हुन्छ नि त।
होइन, म त फेरि पहिल्यैदेखि यस्तो लाइभहरूमा गेस्टमा गएर परिभाषा दिने मान्छे त म होइन।
इरिटेट
पहिला त म सुनेरै हिँड्थेँ के, जतासुकै कुन ब्रोडमा के भन्यो भनेर।
होइन क्या दिदी, एउटा कुरा मलाई चाहिँ पहिले त होइन, पहिले त सबै राम्रै ठिकै लाग्दै थियो कि, जब सुरुमा चाहिँ यो भयो नि त्यसपछि अनि अलरेस मिडिया भनेर यो गरिरहेको ठाउँमा उसले चाहिँ अनि सिर्फ एलियाको मात्र होइन अब खोलेको थियो क्या त्यतिखेर। त्यहाँदेखि चाहिँ ऊ हाम्रो उसमा अब परेको क्या, घेराबन्दीमा परेको क्या।
होइन, त्यो भाइहरूकोमा त त्यस्तो होला, तर मैले अलरेस मिडिया हुँदैखेरि नै कहीँ न कतै मेरो मनमा बुझेकै थिएन क्या।
म त तेराबाट रेस्पेक्ट गर्न थालेको है।
मलाई थाहा छ दा भेन्जीले हामीले जसलाई रेस्पेक्ट गर्छौँ दा भेन्जीले रेस्पेक्ट गर्न सक्दैन फेरि। त्यो विपक्षी जस्तो छ कि दा भेन्जी, मलाई थाहा छ। हामी त यहाँ एउटा डाङ्ग्रे जस्तो डाङ्ग्रे।
नै भन्दा पनि यता हेर्नु, किन भन्दाखेरि मलाई अलिकति तपाईँलाई भन्दा अलिकति धेरै एनालाइसिस भएको कारणले गर्दा मैले त्यो गरेको, नत्र मैले तपाईँको बारे र वाइबा सरको बारेमा अलिकति एनालाइसिस भएपछि त मैले तपाईँलाई भने नि, नत्र मलाई पहिले कसरी बोर्डमा त भरेको थिएन, तर तपाईँलाई मलाई थाहा थियो त्यहाँ। त्यस्तै चाहिँ उनीहरूको बारेमा पनि अलिकति थाहा भएको कारणले गर्दा मलाई त्यस्तो त तपाईँले भने जस्तो त होइन, तर पनि रेस्पेक्ट भने अलिकति धेरै
होइन होइन होइन, त्यो भन्नु होइन, त्यो भने नि त कहीँ न कतै तपाईँले मन पराएको व्यक्ति हामीले मन नपराउन सक्छौँ, त्यस्तो फरक छ के धेरै न। मैले धेरै विचार गरेको छु।
होइन, तपाईँको सोच र मेरो सोचमा फरक यति मात्र तपाईँले नबुझेर हो नि त। हो
यस्तो के यस्तो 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 यहाँ सुन्नु न, यसमा होइन म एउटा कुरो के भन्छु भने यो कुरा दुईजनाकै एउटै हो होइन, तर यो फरक यति नै हो के अरे एउटाले के अरे मेरो बाउ भन्यो, अर्कोले चाहिँ मेरो आमाको बुढा मेरो बाउ भने जस्तो मात्र हो, कुरा एउटै हो हुन चाहिँ होइन,
यस्तो के यस्तो आलुको परिभाषा सिद्धियो।
नै एउटै हो।
अलिकति बोलाइ र फरक उसमा फरक हो के, तर बाउ बाउै नै हो होइन, कुरा चाहिँ त्यही हो, बाउ बाउै नै हो।
नै दिनेश सर, मैले अलिकति त्यसमा अलिकति जस
तर एउटाले चाहिँ के भनिदियो भने ऊ मेरो बाउ हो भनिदियो, एउटाले चाहिँ ऊ मेरो आमाको पै मेरो बाउ भनिदियो के, फरक त्यति नै
मेरो आमाको बुढा मेरो बाउ।
नै अझ राम्रोसँग कुरा मैले तपाईँलाई पस्टाइदिन्छु।
हो।
के भन्दाखेरि एउटा कस्तो छ भने यिनीहरू दुईजनामा अब आमाले होइन यो आमाले के भन्छ यो तेरो बाउ हो है भनेपछि बाउले अँ हो भन्ने मात्र यहाँ सम्बन्ध भएको कारणले गर्दा मन पारेको मात्र हो। बुझ्नु राम्रोसँग मैले के भने भनेर। त्यही हो, मन्टो हल्लाउने मात्र भएको कारणले गर्दाखेरि पहिला कसले भन्यो भन्ने मात्र यहाँ कुरो आउँछ कि, त्यही कारणले गर्दा मन पारेको मैले बुझेँ। अरू मैले केही बुझिनँ है, मैले केही भने होइन, त्यति मात्र बुझ्नु, त्यो कारणले गर्दा मैले मन पारेको।
होइन होइन, जे भए पनि त्यो कुरा लास्टमा त्यही हो कि करेलालाई जति नै फ्राई गरेर खाए पनि झोलै हालेर खाए पनि त्यो तितो नै हुन्छ होइन।
तितो हो त है।
त्यस्तो हो कि त्यसमा पानी हाल्ने कि नहाल्ने भनेर पानी हालेर बनाएको र नहालेको बनाएकोमा फरक पर्छ अलिकति त्यो करेला पनि।
फरक यति नै हो। त्यही त भनेको त बनाउनेमा फरक पर्यो, तर खाँदा तितो नै हुन्छ, त्यो तितै चिज हो होइन। तर खाँदाखेरि चाहिँ यो
होइन, अलिकति पानी हालेर पकाउनु भयो भने तपाईँलाई अलि धेरै तितो हुन्छ, पानी नहालिकन बनाउनु भयो भने अलिकति कम हुन्छ कि, त्यति मात्र।
त्यही त भनेको अलिकति कम धेरैमा अन्तर आयो, तर तितो तितो नै हो त्यो चिज होइन।
मतलब त्यहाँ घटी र कमको त
त्यो
तर
छैन नि त, तितो त
तितो नै हो, धेरै
एउटाले
तितै हो नि त भेन्सी सर, त्यो बुझ्नु पर्यो क्या।
थोरैमा फरक पर्ने, त्यो तितै हो, अलिकति यस्तो हो कि,
त्यही त यहाँको
तितो त तितै हुन्छ नि त, चाहे कम
होइन,
यस्तो हो कि मैले एउटा
तितो चाहे
यहाँ
अझ एउटा इक्जाम्पल दिन्छु।
धेरै तितो होस्, तितो तितै हो क्या,
तितो तितै हुन्छ, तर यहाँ कुरा यस्तै भयो कि एउटाले के अरे होइन तितो हुँदैन म फ्राई गरेर खान्छु कम हुन्छ भन्ने, एउटाले के अरे पानी हाल
तितो तितै हुन्छ क्या। अब एउटा कुरा कस्तो भने थोरै पिस खाएर धेरै पिस खानुमा एउटै त हो नि, काम त एउटै गर्ने हो नि त।
ओ
हो। कुरा त्यही हो, तर बुझ्नु पर्यो आखिर त्यो तिते करेलै हो है भनेर चाहिँ बुझ्नु पर्यो, चाहे पानी हालेर खाए पनि चाहे भुटुवा खाए पनि।
होइन ल, तिते यता सुन्नु, I'm sorry भाइ, हामी तिते
उठी झट्ट मुख धोई तातो तातो चिया खान आऊ भन्थ्यो, चिया खान आऊ, चट्ट कपडा लगाएर कामतिर जाऊ, साँझ पख फर्की आऊ, मिठो मिठो पकाई कुपु कुपु खाऊ भन्थ्यो रे पहिलाकोले चाहिँ। अहिलेकोले चाहिँ के भन्छ अरे भने बिहान डाइरेक्ट अहिलेको चाहिँ ठाडो भाषा आउँछ अरे के, बिहान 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 चट्ट उठ ओछ्यान मिलाउन जाऊ, ओछ्यान मिलाइसकेपछि जुठो थाल भाँडा मोल्न जाऊ, थाल भाँडा मोलिसकेपछि छोराछोरीको कपडा धुन जाऊ भन्दै यसरी अहिले चाहिँ डाइरेक्ट डाइरेक्ट आउँछ अरे भन्छन् होइन। अलिक तरिका मिलाउन आएन तर
नानीहरू चाहिँ स्कुल कसले पठाउने?
जमानै फरक छ हौ अहिले, के गर्नु गाह्रो छ। नानीहरू पनि आफैले पठाउनु परेन अहिले त। अनि
गए दा भेन्ची नि गयो, माया नि गयो, सिङ्गल लाइफ त अब निदाए क्या हो।
अरे यहाँ सुन्नु न, प्याक भएको मान्छेहरू त्यस्तै हुन्छन्, एकछिन एकछिन गफ गर्छन्, सुटुक्क मेसेज गर्यो कि टाप।
होइन, ऊ अब यसो हो क्या, अब the sir चाहिँ अब के गर्नुभएको, अब करेला चाहिँ अब यसो अब कस्तो हुन्छ भनेर चाहिँ अब ट्राई गर्नु गएको हो क्या। अब अलिकति अब होइन, एक सुरुमा अब झोल लगाएर त्यसो फेरि फ्राई गरेर होइन, अनि फेरि अब फेरि त्यो धेरै हुन्छ नि त, भेराइटी धेरै हुन्छ नि त, अलिकति अलिकति फेरि पोलेर पनि अचार होला होइन, अलिकति फेरि पोलेर पनि अचार होला।
होइन।
अनि अब परिकार परिकारले बनाएर यसो अनि परिकार परिकारले बनाएर ट्राई गर्नु पर्यो नि त।
होइन, साँच्चै साँच्चै भन्नुपर्दा के करेलालाई नि, यो करेला यस्तो जात हो, तितो न तितो जात है करेलालाई के पहिला मजाले झोल हालेर उमाल्ने अनि फ्राई गर्ने के, तितो हराउँथ्यो होला कि बढ्थ्यो होला?
त्यो पनि तपाईँ अब ट्राई गर्नु।
त्यो त तपाईँले ट्राई गर्नुपर्ने त नि।
मलाई त फेरि करेला देखेपछि नि फ्राई मात्रै गरेर खाने बानी छ के मेरो त। म झोला हालेको त करेला हेर्दै हेर्दैन।
मलाई चाहिँ ग्रेभी मनपर्छ,
म त मन पर्दैन कि, म फ्राई नै खान्छु। कता हो?
तर जेसुकै होस् मान्छे भइसकेपछि चाहिँ आलु जस्तै हुनुपर्ने रहेछ क्या।
मर्यो मर्यो, म गएँ है, एकछिन आएँ, एकछिन आउँछु।
हुन्छ हुन्छ, जानुहोस्।
ल ल, मान्छे चाहिँ तर जस्तो सुकै भए पनि हुन चाहिँ आलु जस्तै भएको चाहिँ ठिक हुने रहेछ क्या
हो
होइन।
हो नि।
करेलासँग पनि ठिक छ, मासुसँग पनि ठिक छ, गुन्द्रुकसँग पनि ठिक छ, अचार बनाउनु नि ठिक छ, झोल बनाउनु नि ठिक छ, दाल बनाउनु नि ठिक छ। यार I'm sorry भाइ यार, के अरे गफ गर्ने त धेरै साथीभाइ आए, यसो लभ गर्ने पनि आउनु नि यार, एउटै आउँदैन यार।
कोही म पनि खोजेको छु, 18 महिना भइसक्यो, अहिलेसम्म एकजना आउँदैन नि यार। के हो, थोप्रै नराम्रो हो कि आवाज नराम्रो हो कि?
खोइ यार, मेरो त के अरे राति राति लभ पर्छ कि उज्यालो हुँदाखेरि अघि ब्रेकअप भइसकेको हुन्छ यार।
होइन, मसँग त राति नै ल पऱ्यो नि हुन्थ्यो, तँ पनि पो छैन त, समस्या त्यहाँनिर छ हो।
मेरो त राति राति लभ पर्दो रहेछ, उज्यालो हुँदाखेरि ब्रेकअप भइहाल्दो रहेछ। कुन चाहिँ पड्केले हल्ला चलाइदिएछ, ए दिनेश त तिनजनाको नानीको बाउ भनेर। आमामा, अहिले त सबैले अङ्कल भनेर नमस्ते गरेर हिँड्न थालिसक्यो यार। बर्बाद छ जिन्दगी। कतिजनालाई भेटे भने के अरे,
बाटोमा पनि नमस्ते गर्छन् कि के हो?
त्यही त भनेको त, भेटे भने के अरे लुतो आओस् भनेर सराप्नु पर्यो भनेको भेटाएको छिनँ, फेरि कसले भनौँ भन।
बोर्को ओढेर हिँड्नेहरूले पनि अङ्कल भन्छन् कि क्या हो?
भक्कु जिब्रोमा लुतो आओस् भनेर। अब के अरे अँधेरोमा भेटाएपछि त बर्कै ओढ्नेले त होला अङ्कल भन्ने त।
सन्देश भाइ बोल्नु छोड्यो त, कहाँ गयो सन्देश?
गाह्रो छ, सुते जस्तो छ। अघि म माया बहिनीलाई पनि तानिरहेको थिएन, सुते जस्तो छ। माया बहिनी फोन गरेर बन्द गर्नु लगाऊ, अब म पनि सुत्छु, 9 बजिसक्यो। ल ब्रो, अब हामी च्यात्थ्यौँ है। ल अब चाहिँ हामी फाट्नुपर्छ।
ए ल ल दाजु।
ल ल माया बहिनी कल गरेर बन्द गर्नु ल।
ल।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।